दर्शकबिन, साँच्चीकै रबि लामछानेलाई फसाउनुको पछाडि दुईवटा व्यक्तिको हात छ त? डाक्टर मुकुल ढकालले भनेको जस्तै एकैछिन भेटिनु साथीहरू, प्रचण्ड, डाक्टर सोमनी ओकले।
त्यसो भए रबि लामछानेलाई जेल पठाउने सूत्रधार को को हो त आजको दिनमा?
सबभन्दा सुरुमा उहाँको गल्ती, त्यो गल्ती के हो भन्दाखेरि ऋण लिएपछि अन्तिममा आफ्नो खातामा पैसा आइसकेपछि म तिर्छु भनिदिएको भए सकिन्थ्यो।
गल्ती के के?
अस्ति उहाँले जे भन्नुभयो, बिगो तिर्छु भन्नुभयो अस्ति, त्यही कुरा सुरुमै भनिदिएको भए यो विषय सकियो, त्यहीँ यो सुरुवातै कसैले गर्दैन थियो। त्यसपछि भित्रबाट उचालेर चाहिँ म सदस्य होइन, सदस्य होइन भनेर चाहिँ भन्न लगाएर सदस्य नभइकन पैसा लियो भने त झन् फस्यो, त्यो स्पष्ट कुरो छ नि त। सदस्य हो, म सदस्य हो, ऋणी हो, मैले ऋण तिर्दिन्छु भनिदिएको भए केही समस्या हुँदैन थियो। म सदस्य होइन भनेपछि त ब्याङ्क खातामा पैसा आएको छ उहाँको, होइन, काहीँ कतै गोजीमा क्यास पनि ट्रान्ज्याक्सन भएको छैन, ब्याङ्किङ ट्रान्ज्याक्सन भएको छ, उहाँको ब्याङ्क खातामा पैसा आएको छ। अनि त्यसपछि म सदस्य होइन, सदस्य नभइकन ब्याङ्क खातामा पैसा कसरी आयो? त्यसपछि गाडी किनेको रेकर्ड छ, त्यही गाडी उहाँले चढेको फोटोसोटो सबै छ। अनि त्यसपछि के भने म सदस्य हो, मैले ऋण तिर्न बाँकी रहेछ भने मलाई पत्र आएन अहिलेसम्म, म पत्र आइसकेपछि म ऋण तिर्दिन्छु भनेर भनेपछि कुरो सकिहाल्छ आफ्नो भएको ऋण। अस्ति उहाँले बल्ल बल्ल आउनुभयो। के भइदियो भन्दा त्यति बेला उहाँलाई दुईटा हातमा लड्डुको सिद्धान्तमा अगाडि बढाए। यो पैसा पनि तिर्नु पर्दैन, पैसा पनि पचुने भयो, त्यसपछि राजनीतिक प्रतिशोधको नाममा के हुने भयो, त्यता पनि फाइदा हुने भयो भनेर उचाले। हेर्नुहोस्, मैले के भनिदिएको थिएँ भन्दाखेरि उहाँलाई सुझाव दिएको थिएँ, गृहमन्त्रीको क्वार्टरमा तल्लोको कोठामा हलमा मैले सुझाव दिएको हो। र त्यो सुझाव दिँदाखेरि उहाँलाई के भनिदिएको थिएँ भन्दाखेरि ऋण तिर्दिन्छु भन्ने कुरो सकियो भनेर भन्दै थिएँ। धेरै ठुलो कुरै थिएन यो, हेर्नुहोस्, एक मिनटको कुरो थियो, एउटा वाक्यको कुरो थियो, त्यति भनिदिएको भए सकिन्थ्यो।
यदि रबि लामछानेले त्यतिखेर ऋण तिर्ने कुरा गरेको भए उहाँ जेल जानुहुन्थेन?
र मैले म तपाईँको जेल जानुहुन्न थियो। मैले तपाईँलाई वाक्य पनि भनिदिन्छु, वाक्य पनि मैले तपाईँलाई के बनाएको थिएँ भन्दाखेरि म अरू नेता जस्तो काम नगरिकन आएको होइन, म काम गरेर व्यापार व्यवसाय उद्योग गरेर आएको हो। र उद्योग धन्दा व्यापार व्यवसाय गर्दाखेरि नेपालमा दुनियाँ समस्या छ, विभिन्न कानुनी अल्झनहरू छन्। यो सबै देखेर अब नेपालमा उद्योग धन्दा व्यवसाय व्यापार व्यवसाय नगरिकन देश त उँभो लाग्दैन, देशमा रोजगारी सिर्जना हुँदैन, विदेशबाट मान्छेले रोजगारी नेपालमा विदेशबाट नेपाली फर्किनु पनि पाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अब मैले चाहिँ यो सबै बुझेको कारणले गर्दाखेरि म चाहिँ यतापट्टि राजनीतिमा आएको हो। मेरो कुनै कतै हिसाब किताब बाँकी छ भने नेपालमा कुनै पनि व्यापारी व्यवसाय उद्योगीको हिसाब किताब बाँकी हुन सक्छन्, त्यो हिसाब किताब बाँकी छ भने त्यो ठुलो कुरा भएन, म तिर्दिन्छु भनेर यति वाक्य मैले दिएको। उहाँले झन् कति राम्ररी बोल्नुहुन्थ्यो, मैले यति दिएको भए, यति बोलेको भए, यति बयान दिएको भए तपाईँ सबै वकिललाई ल्याएर राख्नुहोस्, कसैले पनि थुन सक्दैन थियो उहाँलाई।
आज तपाईँले दुईजनाको नाम खुलासा गर्नु, रबि लामछानेलाई सिद्ध्याउने, जेलमा पठाउने, प्रचण्ड र सोनू बागले, अरू कोही छैन।
हो हो हो, कोही छैन।